माननीय रामहरि खतिवडा, समय 5 मिनेट, त्यसपछि माननीय सरस्वती सुब्बा।
सभामुख महोदय, हामी विनियोजन विधेयकमाथिको छलफलमा निरन्तर छौँ। आज उद्योग मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग छलफलमा केन्द्रित छु। म धेरै कुरा गर्न चाहन्न सभामुख महोदय। स्वास्थ्य मन्त्रीज्यूलाई एउटा अनुरोध गर्न चाहन्छु। आज गाउँघरमा सिटामोल पाउन नसकेर, सिटामोल खान नपाएर मान्छेहरू बस्नुपर्ने अवस्था छ। म यति अनुरोध गर्छु, 2046 सालदेखि हालसम्म नेपाल सरकारले कुन व्यक्तिलाई कति अनुदान सहयोग गर्यो उपचारका लागि र गरिबलाई कति गर्यो, त्यो एउटा लिस्ट जनताका बिचमा श्वेतपत्र जारी गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। पहिलो। दोस्रो, अब कुराहरू धेरै छन्। कमसेकम राज्यले अरू केही गर्न नसकोस्, 70 वर्ष पुगेका नागरिकलाई फ्रीमा औषधि उपचार गर्ने व्यवस्था गरोस् भनेर बारम्बार हामीले प्रस्ताव गरेका छौँ। सधैँ यो नाराका रूपमा भयो तर कार्यान्वयन कहिले भएन। यतातिर ध्यान दियोस् भनेर अनुरोध गर्न चाहन्छु। एउटा बिरामीले अहिले उपचार गर्नका लागि अपरेसन गर्नु पर्यो अथवा कुनै गर्नु पर्यो भने 1-2 वर्ष पर्खिने अवस्था सिर्जना भएको छ। डाक्टरहरू नेपालमा नबस्ने, विदेश जाने, राम्रो सुविधा नपाउने, गाउँमा त झन् जाँदै नजाने, यो पद्धतिले के होला? त्यसैले कमसेकम 77 जिल्लामा एउटा सिटी स्क्यान मेसिन राख्ने व्यवस्था होस्। प्रत्येक 77 जिल्लामा र प्रत्येक पालिकामा कमसेकम भिडियो एक्सरे र एक्सरे गरेर तीका जनतालाई सुविधा सम्पन्न रूपमा उपचारको व्यवस्था होस् भनेर म स्वास्थ्य मन्त्रीलाई अनुरोध गर्न चाहन्छु। नारा मात्र गरेर हुँदैन सभामुख महोदय, नारामा मिठा मिठा कुराहरू आउँछन्। मान्छे एउटा बिरामी भएर, एक्सिडेन्ट भएर काठमाडौँमा उपचार गर्न आयो भने त्यसले ठाउँ पाउँदैन। ठुलो हस्पिटलमा लग्यो भनेदेखि तपाईँको त्यसमा पहिला डिपोजिट गर्नुपर्दछ। डिपोजिट पनि थोरै होइन, त्यसको घरबारी बेचेर ल्याउँदाखेरि नपुग्ने रकमहरू ठुलो हस्पिटलले माग्छ। सहकारी हस्पिटलमा गयो भने कहीँ ठाउँ हुँदैन, तर त्यहाँ फेरि तिनै सहकारी हस्पिटलका डाक्टरहरू त्यो अर्को ठाउँमा गएर उपचार गर्छन् जहाँ सबभन्दा महँगो हुन्छ। यसलाई कन्ट्रोल गर्ने व्यवस्था गर्न म स्वास्थ्य मन्त्रीलाई अनुरोध गर्न चाहन्छु सभामुख महोदय। महँगो स्वास्थ्यले गर्दा आज मान्छेहरू उपचार गर्न पाइरहेका छन्। गाउँघरका मान्छेहरू अहिले हस्पिटलमा, सहका काठमाडौँका हस्पिटलमा, अब प्राइभेट हस्पिटलको अवस्था त झन् त्यहाँ त जानै सक्दैनन्, सरकारी हस्पिटलमा समय नै पाउँदैनन्। त्यहाँ गएर हेऱ्यो भने एउटा इमर्जेन्सीमा एउटा बेडमा 5 जना बिरामी सुताएर राख्ने अवस्था छ। यसलाई सहजीकरण गर्ने व्यवस्था गर्न सरकारलाई अनुरोध गर्न चाहन्छु सभामुख महोदय। हामीले एउटा बिरामी भयो भने गाउँबाट महँगो रूपमा हेलिकप्टरबाट काठमाडौँ ल्याउनु पर्ने अवस्था हुन्छ, सम्पन्न हस्पिटलमा ल्याउनु पर्ने अवस्था हुन्छ। त्यसलाई त्यही ठाउँमा उपचार गर्ने व्यवस्थाका लागि अहिले पनि मन्त्रीज्यू भर्खर मन्त्री हुनुभएको छ, काम गर्न अलि उत्साहित नै हुनुहुन्छ। उत्साहित मन्त्रीलाई म निरुत्साहित गर्न चाहन्न, तर तपाईँको उत्साह पनि स्वास्थ्य मन्त्रालयमा किनमेल गर्ने के के छ त्यो चाहिँ किनमेल गरिहालौँ, अरू काम हुँदै जान्छ भन्ने प्रवृत्तिको विकास भयो भने फेरि पनि त्यो मन्त्रालय र स्वास्थ्य केन्द्रबाट मान्छेले उपचार पाउने सम्बन्ध हुँदैन। मन्त्रीहरू केवल मन्त्रालयमा के के सामान किनमेल गर्ने छ त्यतातिर ध्यान दिने अनि अरू कुरामा ध्यान नदिने प्रवृत्ति विकास भयो भने फेरि पनि जनस्तरका मान्छेले सेवा सुविधा पाउँदैनन्। सभामुख महोदय, मैले धेरै कुरातिर गइनँ। आज पनि क्यान्सर पीडितहरू अपरेसन गर्नका लागि समय पाउन छोडेका छन्। हामीले किडनीको फ्री डायलिसिस गर्छौँ भनेका छौँ, तर आज किडनीका बिरामीहरू पनि समय नपाएर र उपचार नपाएर दिनै पछि भौतारेर हिँड्नुपर्ने अवस्था छ। त्यसलाई सरकारले निश्चित हस्पिटलहरूमा यो समयदेखि यति हस्पिटलहरू भन्नु पर्यो र ती साधनहरू कमसेकम दूर दराजमा लाने पनि व्यवस्था गर्नु पर्यो भनेर अनुरोध गर्न चाहन्छु। अब भूमि सुधारको बारेमा मैले धेरै कुरा उल्लेख गरिनँ। मेरो असाध्यै परम मित्र नै भूमि सुधार मन्त्री हुनुहुन्छ, सहकारी तथा गरिबी निवारण मन्त्री। अब सहकारीको विरुद्धमा यत्रो मुभमेन्ट भयो, भूमि सुधार मन्त्री चुक्क केही एक दिन पनि आवाज आएन। देशमा सबभन्दा ठुलो आवाज अहिले सहकारीकै विरुद्धमा सहकारी ठगका विरुद्धमा आयो होलान्, बदमासीका विरुद्धमा आयो होलान्, अपचलनका विरुद्धमा आयो होलान्, तर भूमि सुधार मन्त्रालय कहीँ एक शब्द बोलेको सुनिएन। मलाई विश्वास छ यो दिशामा पनि भूमि सुधार मन्त्रालय अगाडि बढ्छ। त्यति मात्र होइन, भूमि सम्बन्धी नियम 2021लाई यो हदबन्दी सम्बन्धीलाई एउटा नयाँ परिमार्जित गरेर हामीले ठुला उद्योग धन्दा खोल्नु पर्यो भनेदेखि यसले हदबन्दीले समस्या पारेको छ। यसलाई ब्रोड रूपमा थिङ्किङ गरेर हदबन्दीलाई परिवर्तन गर्नका लागि अनुरोध गर्न चाहे। त्यति मात्र होइन, मन्त्रालय जहिले पनि चुप लाग्ने, मुद्दाहरू बाहिर उठ्ने पद्धति गलत छन्। मैले सुने अब यो यतातिर प्रवेश गर्दा ठिक होला नहोला, भूमि सुधार मन्त्रालयहरू मन्त्रीहरू निर्णय गरेर कुनै एपार्टमेन्टमा बस्न गएका भन्ने पनि हामीले सुन्न छोटै सक्छु सभामुख महोदय।
मान्य सदस्य आफ्नो भनाइ छोटोमा राख्न ध्यान आकर्षण गर्न चाहन्छु।
एपार्टमेन्टमा गएर बस्न गएका कुराहरू आएका छन्, चाहे गिरिबन्धु टी स्टेटको निर्णय गर्दा होस् चाहे अरू बारेमा, यो बारेमा भूमि सुधार मन्त्रालयले राम्रोसँग तयारी गरोस्, के गर्नुपर्ने हो त्यतातिर जान चाहन्छु। अन्त्यमा यहाँ देखिनँ मैले उद्योग मन्त्रीज्यू सायद पानी खान जानुभएको होला, पानी खान त दिनुपर्छ भन्ने हिजो अस्ति कुरा चलेको थियो। मैले घडी हेरेँ, झन्डै एक घन्टादेखि उहाँ उपस्थित हुनुहुन्न, एक घन्टादेखि पानी खान जानुभएको होला। सभामुखले भने जस्तो लाग्छ पानी खान चाहिँ दिनुपर्छ भनेर कति घन्टाको समय दिने हो पानी खानका लागि, नभए मन्त्री समयमा उपस्थित हुने व्यवस्था गरियोस्। र म अन्त्यमा यति मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, सहकारी जग्गाहरू सरकारी जग्गाहरू हटेप्ने त्यस्तालाई पनि कारबाहीको दायरामा ल्याओस्, पहुँचका आधारमा होइन कानुनका आधारमा देश बन्ने वातावरण सिर्जना होस्। अन्त्यमा फेरि उद्योग मन्त्रालय न उद्योग छ न उद्योग नयाँ खोलिएका छन्, भएका बन्द भएका छन्। नेपालका उद्योगहरूमा उत्पादन भएका सामानहरू विदेश निर्यात गर्ने व्यवस्थाका लागि पहल गर्ने वातावरण उद्योग मन्त्रालयले सिर्जना गरोस्। धन्यवाद।